पहिला हजुरले मलाई बाचा गर्नुहोस्, बाचा गर्नुहोस् कि मैले मागेको दुई वरदान जस्तो सुकै समय परिस्थिति आए पनि पूर्ण गर्छु भनेर।
अरे महारानी, तिमी म माथि शङ्का गर्दैछौ? तिमीलाई थाहा छ त हाम्रो रघुकुलको रीत, प्राण जाओस् तर वचन नजाओस्। महारानी, म तिम्रो हातमा हात राखेर तिमीलाई वचन दिन्छु कि तिमीले यो समयमा जुन वरदान माग्नेछौ त्यो म निसङ्कोच भएर तिमीलाई प्रदान गर्नेछु।
स्मरण रहोस् महाराज कि हजुरले मलाई बाचा गर्नुभएको छ।
अवश्य अवश्य अवश्य, त्यसमा कुनै शङ्कै छैन। बरु माग, विलम्ब नगर। हेर, उता पुत्रको राज्य अभिषेकमा पनि जानुपर्नेछ, त्यसैले हेर माग, छिटो गरेर माग।
महाराज, त्यसो भए म मागौँ होइन त?
अवश्य माग महारानी, माग।
महाराज, मेरो पहिलो वरदान सुन्नुहोस् है।
हुन्छ, सुन।
हे महाराज, जुन पुत्रलाई हजुरले आज राज्य अभिषेक गर्दै हुनुहुन्छ नि,
मेरो पुत्र राम मेरो मात्रै होइन, तिम्रो पनि हो।
हो, त्यो रामलाई यो राज्य नदिएर मेरो पुत्र भरतलाई दिनुहोस्।
महारानी, होइन होइन, तिमी यो के भन्दैछौ? तिमी के भन्दैछौ महारानी? तिमी होसमा त छौ नि?
महाराज, म होसमा छु महाराज, म 100% होसमा छु। अनि अर्को मेरो दोस्रो वरदान सुन्नुहोस् महाराज।
अरे यो समयमा आएर रामलाई राजा नभएर भरतलाई राजा गराउँछु भन्दैछौ, यो के तिमी के भन्दैछौ? अझ अब यहाँभन्दा अर्को वरदान के रह्यो र महारानी तिमीले माग्न?
छ महाराज, छ, सुनिबक्सियोस्। जब मेरो पुत्र भरत यो राज्यको राजा हुन्छ नि, त्यही समय नै हजुरको पुत्र रामलाई 14 वर्षको वनवास पठाउनुहोस्।
महारानी, तिमी यो के भन्दैछौ? महारानी, तिमी यो के भन्दैछौ? हे महारानी, हे महारानी, बिन्ती छ, बिन्ती छ कि भनिदेऊ कि तिमी मसँग मजाक गरिरहेकी छौ भनेर। महारानी, भनिदेऊ कि तिमी मसँग मजाक गरिरहेकी छौ भनेर।
महाराज, मजाक होइन महाराज, मलाई यी दुई वरदान अहिले नै चाहियो, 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 चाहियो। के मेरो पुत्र भरतको अधिकार छैन यो राज्यमा राज्यको राजा हुने? के तपाईँले एकपटक मेरो पुत्र भरतलाई सोध्नुभयो कि त राजा बन्छस् बाबु भनेर? यसरी हजुरले एकल निर्णय कसरी गर्न सक्नुहुन्छ महाराज?
अरे महारानी, तिमी यो के भन्दैछौ? महारानी, तिमी यो के भन्दैछौ? तिमी होसमा त छौ नि महारानी? फेरि फेरि एकल निर्णय भनेर तिमी कसरी भन्न सक्छौ महारानी? मैले तिमीहरूलाई, तिमीहरू तीनवटै दिदी बहिनीलाई बीचमा राखेर मेरो पुत्र रामलाई राज्य अभिषेकको प्रस्ताव राखेको होइन? अनि त्यो समयमा त तिमीहरू तिनैजनाले हुन्छ महाराज भनेर मलाई भनेको होइन? फेरि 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 अहिले आएर तिमी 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 मेरो पुत्र भरतलाई राज्य अभिषेक गरिदिनुहोस् भन्दैछौ। अरे महारानी, ठिक छ, ठिक छ, ठिक छ, म यो राज्य भरतलाई नै दिउला। यो वरदान त म अहिले नै पूर्ण गरिदिन सक्छु, परन्तु महारानी, यो दोस्रो वरदान फिर्ता ल्याऊ महारानी, यो दोस्रो वरदान फिर्ता ल्याऊ। हेर, म मेरो रामलाई राजा बनाउँदिनँ, म भरतलाई नै बनाउँछु, परन्तु मेरो पुत्र रामलाई यो 14 वर्षको वनवास पठाऊ भनेर नभन्न महारानी, बिन्ती छ, नभन्न।
हुँदैन महाराज, हुँदैन। याद गर्नुहोस् महाराज, हजुरले मलाई बाचा गर्नुभएको छ। अनि अघि हजुरले भन्नुभएको होइन, रघुकुल रीत सधैँ से चली आए, प्राण जाए वचन नजाए। अनि यो हजुरको रघुकुलको रीत कहाँ गयो अहिले?
हे महारानी, हे महारानी, मेरो प्रजाहरूले मलाई के भन्नेछन् महारानी, कि एउटा स्त्रीको मायाको लोभमा परेर आफ्नो पुत्र रामलाई दिँदै गरेको राज्य अभिषेक भरतलाई दियो। मलाई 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 प्रजाहरूले धिक्कार्नेछन् महारानी, मलाई प्रजाहरूले धिक्कार्नेछन्।
अनि महाराज, त्यही प्रजाहरूले भोलि तपाईँलाई नाना थरी भन्नेछन् कि आज महाराज भएर पनि आफूले दिएको वचन पूर्ण गर्न सकेन भनेर त्यही प्रजाले तपाईँको कुरा काट्दैछ, तपाईँलाई के लाग्छ?
हे महारानी, हे महारानी, तिमी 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 किन यति कठोर बनेकी महारानी, यति कठोर बनेकी? हेर, तिमीले जुन हठ गर्दैछौ, तिमीले जुन जिद्दी गर्दैछौ नि महारानी, यो जिद्दीले तिम्रो हातमा केही पर्नेवाला छैन महारानी, केही पर्नेवाला छैन।
हे महाराज, मेरो हातमा के पर्छ र मेरो हातबाट के जान्छ भन्ने कुरा हजुरले चिन्ता नगरेकै राम्रो।
हे अत्याचारले सीमा नागेकी नारी, आज तिमीले सौतेनी आमा हुनुको पनि पराकाष्ठ नागेकी छौ महारानी, पराकाष्ठ।
महाराज, हजुरले त सीमा नागे भन्दै हुनुहुन्छ नि। हेर्नुहोस्, यदि हजुरले मेरो वचन, मेरो यो वरदान पूर्ण गर्नु भएन भने यहाँभन्दा अझै कठोर कठोर निर्णय लिन म तयार छु।
महारानी, आज तिमीले यो ठिक गरेनौ महारानी, आज तिमीले यो ठिक गरेनौ। हेर महारानी, तिम्रो यो कठोर निर्णयले भोलि सारा समाजले तिमीलाई धिक्कार्नेछ, सारा समाजले तिमीलाई धिक्कार्नेछ। सारा तीन लोक 14 भुवनमा यदि सौतेनी माताको क्रूरताको उदाहरण दिनु पर्यो भने नि महारानी, सारा प्रजाहरूले तिम्रो नै उदाहरण दिनेछन्। अनि याद राख महारानी, अब उपरान्त कुनै पनि माता पिताले कैकेयी आफ्नो सन्तानको नाम कैकेयी भनेर राख्ने छैनन्।
हजुरले ठिक भन्नुभयो महाराज, हजुरले ठिक भन्नुभयो। कैकेयी हिजो पनि एउटै नै थिए, आज पनि एउटै नै छ र भोलि पनि एउटै नै रहनेछ। अनि महारानी, कैकेयी नाम जो कसैले राख्न पनि सक्ने छैन।
हे प्रभु, हे प्रभु, यो मलाई कस्तो धर्म सङ्कटमा पार्नुभयो प्रभु। अब म के गरौँ? आफ्नो पुत्र रामलाई राजसिंहासनमा बसेर राज गरेको देख्ने समयमा म मेरो पुत्र रामलाई कसरी 14-14 वर्ष वनवास पठाउन सक्छु?
पिताजी,
बाबु राम,
पिताजी प्रणाम पिताजी।
बाबु राम, बाबु राम, तिमी यो भेषमा
पिताजी, हजुर यसरी बिलौना कसले गर्दै हुनुहुन्छ?
हे राम,
यसरी बिलौना नगर्नुहोस् पिताजी, बिलौना नगर्नुहोस्। के भयो हजुरलाई? किन यसरी भक्कानिँदै हुनुहुन्छ पिताजी?
हे राम, हे राम, आज मैले दिएको वचनको कारणले गर्दा आज तिमीलाई यो भेषमा देख्नु पर्यो राम। हे राम, तिमी यो भेषमा होइन राम, तिमी राजा महाराजाको भेषमा भएर यो राज सिंहासनमा बसेर राज गर्नुपर्छ पुत्र। यो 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 साधु सन्तको भेष तिमीलाई सुहाउँदैन पुत्र, तिमीलाई सुहाउँदैन।
पिताजी, आज म कसरी राजस्वी भेषमा रहन सक्छु र पिताजी?
होइन राम, त्यसो नभन बाबु।
आज सम्पूर्ण यो अयोध्यावासीहरूले मेरो पिताजीलाई धिक्कारेको म हेर्न सक्दिनँ पिताजी। कि आज आफ्नो पुत्रको मायामा परेर आफ्नो रिवाज आफै भन्दै हुनुहुन्थ्यो पिताजी, रघुकुल रीत सदा चलिआए, प्राण जाए पर वचन नजाए। पिताजी, आज मेरो पिताजीले लिएको प्राणलाई, वचनलाई मैले कसरी परित्याग गर्न सक्छु पिताजी? एउटा सच्चा पुत्रको भूमिका निर्वाह गर्न दिनुहोस् पिताजी।
होइन पुत्र, होइन। हेर हेर, तिमीले आफ्नो पितालाई सत्यवादी बनाउन चाहन्छु, मलाई थाहा छ, परन्तु म राजमहलमा राज गर्ने मेरो प्राण प्रिय मेरो राम जङ्गलमा दुःख पाउने म यो हेर्न सक्दिनँ राम।
पिताजी, हजुर यसरी बिलौना नगर्नुहोस् पिताजी। हजुर यसरी बिलौना गर्न थाल्नुभयो भने हामीहरूको यात्रामा विघ्न आउन सक्छ।
होइन राम,
भ्राता लक्ष्मण, आज पिताजी यसरी बिलाउन गरिराख्नु भएको छ, एकचोटि सम्झाऊ। मेरा प्रिय भाइहरू, ती भ्राताहरू छन् जसले मेरो राज्य, मेरो पिताजीको राज्यलाई सम्हाल्न सक्छन् पिताजी।
होइन राम, होइन। हेर, यो सब कैकेयीले गर्दा भएको हो राम। तिमी क्षत्रिय हौ राम। तिमी मसँग म विरुद्ध मुद्दा जाहेर गरेर तिमी आफ्नो यो राजपाजलाई आफ्नो पोल्टोमा पारेर तिमी राज गर्न सक्छौ राम।
होइन पिताजी, होइन, म मेरो पिताजीमाथि यति ठुलो क्रूर भूल गर्न सक्दिनँ पिताजी, क्रूर भूल गर्न सक्दिनँ।
राम। ए लक्ष्मण बाबु, बाबु तिम्रो भ्रातालाई सम्झाइदेऊ न बाबु, तिम्रो भ्रातालाई सम्झाइदेऊ कि मैले पिता।
होइन पिताजी, हजुर यसरी बिलाउन नगर्नुहोस् पिताजी, यसरी बिलाउन नगर्नुहोस्।
हे सीते पुत्री,
माता पनि त, माताले गरेको निर्णय सही पनि त हुन सक्छ पिताजी।
होइन राम,
भरतले यो राज्य साँच्चै सञ्चालन गर्न सक्छ पिताजी, साँच्चै सञ्चालन गर्न सक्छ।
त्यसो नभन राम।
त्यो वन पनि त मेरै राज्य हो। त्यो वनमा गएर मैले राज्य गरेर ती वनका प्रजाहरूलाई पनि मैले हेर्नु छ पिताजी।
परन्तु राम, यदि तिमी मबाट टाढा गयौ भने म एक निमिष पनि जीवित रहन सक्दिनँ राम।
होइन पिताजी, हे भ्राता लक्ष्मण, पिताजीलाई केही समय सम्झाऊ।
हे पिताजी,
यति ठुलो निर्णय त माताजीले मलाई दिनुभएको छ। मेरो लागि 14 वर्ष वनवास भनेर बाचा मागिराख्नु भएको छ, तिम्रो लागि माग्नु भएको होइन। तिमी मसँग जानु पर्दैन भ्राता।
हे भ्राताश्री, हजुर जहाँ म त्यहाँ।
होइन लक्ष्मण, होइन, पिताजीको ख्याल राख्नु तिम्रो ठुलो कर्तव्य रहन्छ। हे सीता,
स्वामी,
तिमी बरु पिताजीको अनि मेरो भ्राता लक्ष्मण, भरत अनि शत्रुघ्नको ख्याल राखेर बस्नु, माताजीको पनि ख्याल राखेर बस्नु। यो कुरा मलाई मात्र परेको छ। म मात्र 14 वर्ष वनवास जाने माताजीले निर्णय लिनुभएको छ, तिमीहरूलाई कसैलाई निर्णय दिनुभएको छैन। त्यसैले तिमीहरू मेरो साथमा जानु पर्दैन। जीवन 14 वर्ष त आज आज भोलि भोलि भन्दा भन्दै बित्न सक्छ पिताजी, यसमा कुनै सन्देह छैन।
होइन राम, त्यसो नभन बाबु, त्यसो नभन, त्यसो नभन राम, त्यसो नभन, मलाई छोडेर जाने कुरा नगर राम।
पिताजी, हजुर यसरी बिलाउन नगर्नुहोस्, हजुर आरामले बस्नुहोस्। भ्राता लक्ष्मणलाई पनि बरु यहीँ छोडिदिन्छु। भरतलाई राज्य अभिषेक गरेर सारा प्रजाहरूलाई खुसी राख्नको लागि मेरो भ्राता लक्ष्मण, भरत, शत्रुघ्न तयार छन् पिताजी, तयार छन्।
परन्तु हे भ्राताश्री, मैले यो जन्म हजुरको सेवामै समर्पित गर्ने कसम खाइसकेको छु। हेर्नुहोस्, पिताजीको साथमा रहनको लागि त दाजु भरत शत्रुघ्न हुँदै हुनुहुन्छ, परन्तु जङ्गलमा म हजुरलाई एक्लै जान दिँदिनँ।
त्यसो होइन लक्ष्मण।
म पनि हजुरको साथमा जाने हो भ्राताश्री, म हजुरको साथमा जाने हो।
हे लक्ष्मण, तिमीले यस्तो ठुलो निर्णय लिनु हुँदैन। पिताजीको सेवा गर्नु, माताजीहरूको सेवा गर्नु तिम्रो कर्तव्य रहन्छ। म माताजीसँग बिदा मागेर आउँछु। माताजी प्रणाम गरे। माताजी, माताजी, हजुरले लिनुभएको निर्णय मलाई स्वीकार्य छ माताजी, मलाई स्वीकार्य छ।
14 वर्ष वनवास जानको लागि तयार छु माताजी, तयार छु। भ्राता अभिषेक गरिबक्स्योस्। म हजुरको सम्पूर्ण निर्णय लिनको लागि तयार छु माता, तयार छु।
राम, राम, त्यसो नभन राम, त्यसो नभन। र योसँग तिमी बातै नगर। आज यसले यस्तो क्रूर रूप देखाएकी छ नि। हे राम, यसको कुरा छोडिदेऊ राम। हेर, तिमी मलाई छोडेर पुत्र, मलाई छोडेर वनवास जान्छु नभन राम।
होइन पिताजी, आज सारा प्रजाहरूको अगाडि हजुरले लिनुभएको निर्णयलाई मैले टुक्राउन सक्दिनँ पिताजी। आज मेरो पिताजीले गरेको निर्णय नै मेरो लागि सर्वश्रेष्ठ छ। म पछाडि हट्न सक्दिनँ पिताजी।
त्यसो नभन राम, त्यसो नभन राम, त्यसो नभन राम, मलाई छोडेर जाने कुरा नगर राम। ए लक्ष्मण, ए सीता, तिमीहरू मलाई छोडेर जङ्गल जान्छु भनेर नभन, म बिन्ती गर्छु।
बरु पिताजी, बरु शुभ मुहुर्तहरू निस्किएर जाँदैछन्। हजुरले भ्राता भरतलाई राज्य अभिषेक गरेर यो राज्यको राजकाज सम्पूर्ण व्यवस्थाहरू ती प्रजाहरूलाई गर्नुपर्ने सेवा सत्कार, हजुरलाई गर्नुपर्ने पुरै सेवा सत्कार गर्नको लागि भरत पनि त तयार भएका छन्। यो कुरामा कुनै सन्देह छैन पिताजी। मेरो लागि त्यही वन नै लेखिएको रहेछ पिताजी। आज आज भोलि भोलि भन्दा भन्दै त्यो वन, त्यो 14 वर्षको समय व्यतीत भएर जान्छ पिताजी। हजुरले आफूले आफूलाई सम्हाल्नु। माता, माता, मेरो माता कैकेयी, मेरो माता कौशल्यालाई राम्रोसँग सम्हालिदिनु होला। उनले, मेरो माताले यो कुरा सुनिन् भने उनले सम्हाल्न सक्दैनन् माते। भ्राता लक्ष्मण, आज 14 वर्ष वनवास त मलाई पठाइएको छ, तिमी मातालाई सम्हालेर बस।
हे भ्राताश्री, हजुर मलाई हजुरको साथमा जानबाट नरोकी बक्स्योस्, बिन्ती छ।
होइन, माताले यही कुरा थाहा पाए भने माताको भक्कानो फुटेर आउँछ,
भ्राताश्री, हजुर माताको चिन्ता नगर्नुहोस्।
उनले सम्हालेर बस्न सक्दैनन्। त्यसैले यो निर्णय नगर, तिमी सम्हालिएर बस। पिताजीलाई तिमीले सम्हाल्नुपर्छ। अब
नै राम, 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 राम।
पिताजी, हजुर यसरी बिलाउन नगर्नुहोस्, यसरी बिलाउन नगर्नुहोस् पिताजी, यसरी बिलाउन नगर्नुहोस्।
मलाई छोडेर जाने कुरा नगर राम। नरो नरो बाबा, रामको चल्यो बनिवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरो नरो बाबा, रामको चल्यो वनवास।
पिताजी, अब सम्हाल्नुहोस् आफूले आफूलाई।
नै राम, नै, मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ राम।
माता,
नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो, नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो।
भ्राता लक्ष्मण,
मेरो राम, मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ राम, म पनि आउँछु राम, मलाई पनि सँगै लगेर जाऊ राम। 14 वर्ष वनवास हुकुम भयो आज, 14 वर्ष वनवास।
लक्ष्मण, तिमी फर्क, अझै पनि, अझै पनि फर्क। पिताजी साह्रै बिलौना गरिराख्नु भएको छ। मिल्छ भने लक्ष्मण तिमी फर्क।
रामको दाजु, म पनि हजुरसँगै आउँछु दाजु। मैले हजुरलाई भनिसकेँ, म जिउँछु त हजुरको साथमा, मर्छु त हजुरको साथमा। हे भ्राताश्री, मलाई हजुरसँगै वनगमनमा रोक्न लगाइबक्स्योला।
सीता,
राम! मेरो राम, मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ राम, राम, मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ राम, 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 मलाई छोडेर नजाऊ राम, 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 राम। स्वामी, महाराज, के भयो महाराजलाई? लौ न नि। महाराज, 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 हजुरलाई के भयो महाराज? उठ्नुहोस् न महाराज, उठ्नुहोस् न, आँखा खोल्नुहोस् न महाराज। महाराज, महाराज, उठ्नुहोस् न महाराज, आँखा खोल्नुहोस् न महाराज। महाराज, महाराज, के भयो यस्तो महाराज?
हे मन्त्रीगण, आओ। महाराज दशरथले प्राण त्याग गर्नुभएछ।
महाराज दशरथले प्राण त्याग गर्नुभयो?
हो,
लौ न, छिटो गर।
आज पुत्र वियोगमा महाराज दशरथले प्राण त्याग गर्नुभएछ।
के हजुर सत्य बोल्दै हुनुहुन्छ?
हो, म सत्य बोल्दैछु।
लौ लौ न, कस्तो अनर्थ भयो। यही समयमा भरत र शत्रुघ्न पनि राजमहलमा हुनु हुँदैन। राम लक्ष्मण वनवास जानुभएको छ। अब कसो गर्ने?
अब यो पार्थिव शरीरलाई यसै राख्न मिल्दैन, यसलाई व्यवस्थापन गर्नै पर्छ।
ठिक छ, त्यसो भए हामी विलम्ब नगरौँ।
जाउँ होइन,
जाउँ।
यो शरीरलाई केही स्थानमा राखौँ अनि भरत र शत्रुघ्नलाई कुरौँला।
जो आज्ञा मन्त्रीगण, म राजकुमार भरत र शत्रुघ्नलाई यो समाचार पठाइसकेको छु। उहाँहरू पनि आउँदै हुनुहुन्छ अरे।
अवश्य, विलम्ब नगरिकन यो पार्थिव शरीरलाई कहीँ व्यवस्थापन गर्नै पर्छ र भरत र शत्रुघ्नलाई त्यस पश्चात खबर गरौँला।
ल ठिक छ, ठिक छ महामन्त्री, हामीले सैनिकहरूलाई पठाइसकेका छौँ। हामी यता महाराजको पार्थिव शरीरलाई राख्नको निमित्त तयार गरौँ।
अवश्य। राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो,
राम नाम सत्य हो,
राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम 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 राम नाम
सत्य हो, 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 सत्य हो,